अब गुरुज्यूसँग त जति नजिक भयो उति फाइदा हुने हो, त्यो त त्यसरी नै हामीलाई ज्ञान भयो। त्यो त त्यसको हामीले के गर्यौँ भने माथि भन्नाले चाहिँ यो म तल भएर लेखेको हुनसक्छ होइन, माथि गुरु निजी आश्रम र मेक्वामा पनि भुटानी भक्तजनको घुइँचो लाग्न थाल्यो। विभिन्न कामहरू गऱ्यौँ, त्यो श्रमदानहरू गऱ्यौँ होइन। अनि जस्तै घर बनाउने, खेतबारीमा काम गर्नेदेखि लिएर चाहिँ गाईबस्तुको गोठाला आदि क्रममा आदि काममा चाहिँ एकदम सहर्ष स्वेच्छा मनले चाहिँ सहभागी हामी बनिरह्यौँ। र त्यस्ताका त्यो हामी कहाँ छ यी माथितिर छ है, त्यो त्यस्ताको त्यो डाँडा, त्यो भिड,
मान्द्रे डाँडा।
मान्द्रे डाँडा भुटानी भक्तजनको सहभागितामा हालको सुन्दर धार्मिक स्थल माङ्सीबुङ बनेको छ।